गोर्खाओं की आवाज को बुलंद करने के लिए चैनल को सब्सक्राइब करें और खबर को लाइक शेयर करें।
राजु विष्टज्यूले नै 100 डेजको पैसाहरू मैले रोकिदिएको भन्यो र त्यो उहाँहरूले माग्यो अब 100 डेजको पैसा, होइन, उहाँहरूले 100 डेजको पैसा माग्यो अनि प्रोटेस्ट गर्नु पाउँछ भनेर अस्ति भर्खर युनिभर्सिटीमा गभर्नर आउनुभयो, तपाईँले देख्नुभयो। प्रोटेस्ट गर्नु चाहिँ हाम्रो अब डेमोक्रेटिक राइट हो भनेर उहाँले झन् भनिसकेपछि हाम्रो कार्यकर्ताहरूले प्रोटेस्ट गर्यो नि। 100 डेजको पैसा उहाँले रोकिदियो भन्यो, हाम्रोहरूले प्रोटेस्ट गर्यो, 100 डेजको पैसा दिनु भन्यो, त्यसलाई कहाँ हमला भन्छ?
उहाँहरूले सांसदले एफआइआर पनि गर्नुभएछ नि त नागरिकहरूले।
अब उहाँले एफआइआर गर्नु उहाँको आफ्नो अधिकार हो, बुझ्नु भएन। पुलिसहरूले पनि इन्भेस्टिगेसन गर्छ नि त, हमला भयो कि भएन भनेर।
सुन्नुहोस् न, यो भारत के अरे भाजपाको के अरे उपाध्यक्ष दिलीप घोषले पनि बयान दिएको थियो नि त्यो विषयमा कि
मैले त्यो बयान चाहिँ हेरेको छु, के छ बयान चाहिँ?
त्यो हमलामाको विरोध गरेको छ उनीहरूले भर्सना जनाए।
अब यो पोलिटिकल लिस्ट यो सबै कुरो बुझ्नु भएन। अब जस्तै हामी कसलाई भन्छौँ, उनीहरूले कसलाई भन्छ, इलेक्सनसम्म यस्तो चलिरहन्छ।
त्यो राम्रै हो कि होइन त? त्यस्तो प्रकारले गर्नु, प्रोटेस्ट गर्नु
अब हेर्नुहोस्, डेमोक्रेटिकमा प्रोटेस्ट गर्नु त राइट हो, अधिकार हो। प्रोटेस्टै गर्नु पाएन भने त डेमोक्रेटिक सिस्टमै हटेर जान्छ नि त, बुझ्नु भएन। तपाईँले हिजो अस्ति युनिभर्सिटीमा गभर्नरलाई प्रोटेस्ट गरेर देख्नुभयो, गभर्नरको प्रेस मिट पनि देख्नुभयो। जस्तो गभर्नर जस्तो औदाको मान्छेले त प्रोटेस्ट गर्नु चाहिँ एउटा राम्रो सिग्नल हो, प्रोटेस्ट गर्न सबैको अधिकार हुन्छ, प्रोटेस्ट गर्नु पाउँछ भनेर गभर्नर जस्तो मान्छेले पनि भनिसकेपछि हाम्रो लिडरहरूले कुरो सिक्नुपर्छ।
सुन्नुहोस् न, तपाईँले अघि
प्रोटेस्ट लिडर भएपछि प्रोटेस्ट सहन गर्नुपर्छ नि। खदा माला जय जयकार मात्रै कहाँ हुन्छ त लिडर भएपछि त। अब मैले मन गरेको भनेपछि त मान्छेले खोज्नु जाँदाखेरि त त्यसलाई अब त्यो हमला भन्छ त्यसलाई कसैले।
सुन्नुहोस् न, तपाईँले अघि भाषणमा भन्नु अब विभिन्न ठाउँमा कमिटी रि गर्छु भन्नुभएको थियो, किनभने तपाईँहरूको पार्टीबाट पनि विभिन्न मान्छे टिकट नपाएर स्वतन्त्र उम्मेदवार उठिरहेको छ। अब तपाईँले त्यो विषयमा के गर्नुहुन्छ, कस्तो प्रकारले कमिटी गर्नु
अब हामी अर्गनाइजेसन हामी रिसफलहरू गरेर काम गर्नैपर्छ, जहाँ जहाँ हामी रिपेयर गर्ने ठाउँमा रिपेयर गर्नैपर्छ। किन गाउँले इलेक्सन हो, गाउँले इलेक्सन हुँदाखेरि अब सबै इन्ट्रेस्टेड भर अब राजनीति गरेपछि कसैलाई के उठ्नु मन लागेको छ, कसैलाई के उठ्नु मन लागेको छ। अब यो फेरि इलेक्सन जितेको पश्चात फेरि हामी अर्गनाइजेसन रिभिजनमा जान्छौँ।
उनीहरू स्वतन्त्र उम्मेदवार जति पनि उठेको छ नि पछि तपाईँ भएकोमा तपाईँले एक्सेप्ट गर्नुहुन्छ उहाँहरूलाई?
अब हेर्नुहोस्, एउटा कुरो सबै आउँछै आउँछ उहाँहरू, बुझ्नु भएन। त्यो त्यहाँ कुनै दुई मात्रै छैन। हाम्रै दाजुभाइहरू सायद कहाँ के मनदुख भएर जान्छ, कहाँ जान्छ नि, आफ्नै दाजुभाइको दाजुभाइकोमै आउँछ भाइहरू।
रिसफल जस्तो
भनेपछि एक्सेप्ट गर्नुहुन्छ?
अब आफ्नो दाजुभाइहरूले एकछिन घर छोडेर जाँदाखेरि फेरि फर्काउँदा किन नगर्ने एक्सेप्ट? बाहिरको भाइहरूलाई त मैले लिएर हिँडिरहेको छु।
होइन, रिसफल गर्नुहुँदैछ नि होइन? के तपाईँको भित्र के भइरहेको छ, के हटाउनु?
उनीहरूलाई हटाउनुहुन्छ? उनीहरूलाई
मैले पहिला गिद्धे चाहिँ रिसफल गर्छु भनेको हेर्नुहोस्, गिद्धेमा बेसी ग्रुपिजम देखेँ मैले योपालि, अनि गिद्धेको सङ्गठनले ठिक गर्नुपर्ने रहेछ।
ए गीत चाहिँ।
अरू जग्गा पनि त्यस्तै भइरहेछ, अरू जग्गा चाहिँ गर्नु हुँदैन, गिदिया मात्रै गर्नुहुन्छ।
होइन, म त पहिला रिभ्यू हामी लिन्छौँ नि, सबैतिरको रिभ्यू के छ, रिभ्यू लिएर हामी उहाँहरूसँग सल्लाह गरेर गर्छौँ।
सुन्नुहोस् न, तपाईँले एक जग्गा भन्नु स्वतन्त्र उम्मेदवारहरूलाई पनि भोट दिनु भन्नुभएको रहेछ नि तपाईँले।
मैले भन्नु त बिजेपीलाई दिनुभन्दा त बरु स्वतन्त्र उम्मेदवारलाई देऊ, बुझ्नु भएन, बरु विमल गुरुङलाई देऊ, बरु राजु के अरे हाम्रो अजय भाइलाई देऊ, तर बिजेपीलाई चाहिँ नदेऊ न। किनभने हेर, हामी बिजेपीले त गोर्खाहरूलाई त अन्दाज सोचिसक्यो नि त, ए यिनीहरूले त हालेको हालेको गर्छ, एकपल्ट चाहिँ आँखा खोलेर भोट हालौँ, त्यहाँदेखि बिजेपीले के गोर्खाको माथि सोच्छ कि बा भनेर नि एकपल्ट चाहिँ हामी गोर्खाहरूले आँखा खोलेर भोट हालौँ कि, आँखा खोलेर भोट हाल्दाखेरि चाहिँ बिजेपीले भोट नपाउँदा चाहिँ बा बिजेपीले गोर्खाहरूलाई केही ठुलो कुरो दिन्छ कि भन्ने हामीलाई आश त्यस्तो हो नि। नभए त हामीलाई त अन्धै सोचिसक्यो बिजेपीले त। अन्त।